नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म विभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नयाँ गठबन्धन बनाएका प्रचण्डलाई विश्वासको मत जुटाउन सकस, दलभित्रै मतभेद, साना दल पर्ख र हेरको अवस्थामा देउवा असफल बनाउने रणनीतिमा।
सरकार परिवर्तनसँगै संक्रमणकालीन न्याय अलपत्र, प्रतिपक्षमा पुगेपछि कांग्रेसको शर्त, एमाले र माओवादी एक ठाउँमा, बलजफती गरे विश्व समुदाय गुहार्ने चेतावनी।
महाशिवरात्रिको अवसरमा देशभरको शिवालयमा भक्तजनको घुइँचो, भगवान शिवको विशेष पूजा, टुडी खेलमा सेनाको हर्ष बढाई, महिला दिवस विश्वभर मनाइयो। र आइसिसीको टी20 वरीयतामा नेपाली क्रिकेटरहरूको फड्को, कप्तान रोहितसँगै दिपेन्द्र र कुशलको छलाङ, गुलसन र करणको वरीयतामा पनि सुधार।
प्राइम समाचार अब विस्तारमा। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको वर्तमान सरकारमा सहभागी हुन अरू दलहरूलाई पनि आग्रह गरेको छ। केन्द्रीय कार्यालय च्यासलमा आज बिहान बसेको सचिवालय बैठकले पाँच दल सम्मिलित वर्तमान सरकारलाई साथ दिन अरू दलहरूलाई पनि आग्रह गर्ने निर्णय गरेको हो। बैठकपछि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनताका निराशालाई आशामा बदल्नुपर्ने र मुलुकको हित र स्वाधीनताको रक्षा गर्नुपर्ने भएकोले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा पाँच दल सम्मिलित सरकार गठन गरिएको भन्दै सरकारलाई साथ र समर्थनका लागि अरू दललाई अनुरोध गरेको बताए। यो सत्ता सहकार्य मुलुकको स्वाधीनता, विकास र समृद्धिको पक्षमा फलदायी हुने विश्वास राखेको पनि उनले बताए।
सकारात्मक भावनाको विकास गर्ने प्रयास सरकारका तर्फबाट अगाडि बढ्नेछ र सहकार्यलाई एक प्रकारले मुलुकको स्वाधीनता, स्वाभिमान, राष्ट्रिय हितका प्रश्नमा, विकास र समृद्धिका प्रश्नमा, सामाजिक न्यायका प्रश्नमा यो सहकार्य फलदायी हुनेछ।
एमाले मुलुकको राजनीतिक स्थायित्वका लागि प्रधानमन्त्री दाहालसँग सहकार्य थालेको स्पष्ट पारेको छ। कांग्रेस नेतृत्वको गठबन्धन भत्काएर बनाएको नयाँ समीकरणलाई फलदायी बनाउनु पर्ने आज सचिवालय बैठकले निष्कर्ष निकालेको महासचिव पोखरेलले बताए। विकास र समृद्धिका कामलाई तीव्रता दिन नयाँ सहकार्य फलदायी बनाउनु पर्ने बैठकले निष्कर्ष निकालेको उनको भनाइ छ।
मुलुकको सत्ता समीकरणमा आएको परिवर्तन का सन्दर्भका बारेमा बैठकमा छलफल भयो। त्यसलाई पार्टीले सकारात्मक रूपमा ग्रहण गरेको छ र आज मुलुकमा जुन प्रकारको सङ्कटको अवस्था सिर्जना भएको छ त्यसलाई सकारात्मक दिशामा अगाडि बढाउने कुरामा, जनतामा आशा र विश्वास जगाउने कुराहरूमा, मुलुकको राजनीतिक स्थायित्व र विकासमा टेवा पुर्याउने हिसाबले नेकपा एमालेका तर्फबाट हामीले सकारात्मक योगदान गर्नुपर्दछ भन्ने निष्कर्षमा हामी रहेका छौँ।
एमाले महाधिवेशन प्रतिनिधि परिषदको बैठक बोलाएको छ। वैशाख 8 र 9 गतेका लागि महाधिवेशन प्रतिनिधि परिषदको बैठक बोलाएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण बदलेसँगै 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। अघिल्लो पटक पनि यसैगरी प्रधानमन्त्री भएको 2 महिना नबित्दै गठबन्धन परिवर्तन गरेपछि उनले गत वर्ष चैत 6 गते विश्वासको मत लिएका थिए। तर यो पटक उनले अघिल्लो पटक जस्तो सहजै विश्वासको मत पाउने सम्भावना छैन।
संवैधानिक व्यवस्था अनुसार सरकारमा सहभागी कुनै पनि दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। सोही व्यवस्था अनुसार प्रचण्डले अबको एक महिनाभित्र पुनः विश्वासको मत लिनुपर्नेछ। यही फागुन 21 गते कङ्ग्रेससँगको गठबन्धन तोडेर एमाले र रासपा सहित 5 दलको नयाँ गठबन्धन बनेकोले प्रचण्डले संसदमा विश्वासको मत लिनुपर्ने अनिवार्य छ। उनले विश्वासको मत नपाए उनको प्रधानमन्त्री पद स्वतः जानेछ। विगतमा प्रतिपक्षी दलले समेत विश्वासको मत दिए पनि यसपटक भने अवस्था सहज छैन। हालको सत्ता गठबन्धन दलभित्रको अङ्कगणित हेर्दा उनलाई सामान्य बहुमत पुग्ने मात्रै अङ्कगणित छ। यो बिचैमा कुनै एक दलले मात्रै साथ दिएन भने पनि उनको सरकार धरापमा पर्नेछ।
सरकार फेरिएपछि विश्वासको मत लिनुपर्ने कुरा त स्वाभाविक भइहाल्यो, त्यो तयारी हुँदै होला। अहिलेसम्मको स्थितिमा त विश्वासको मतलाई प्रशस्त मत पुग्छ के अरे, त्यो चिन्ता गर्नुपर्ने चाहिँ छैन।
एक महिनाभित्र हो, विश्वासको मत लिनुपर्ने त चाँडै नै लिनुहुन्छ भन्ने लाग्छ। अब त्यस्तो गाह्रो विषय पनि छैन।
यसअघि गत पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले पुस 26 गते विश्वासको मत लिएका थिए। त्यति बेला संसद बैठकमा उपस्थित 270 सांसदहरूमध्ये प्रचण्डले 268 मत पाएका थिए। तर अहिले सत्ता समीकरण बदलिएको छ। अहिले प्रचण्डले एमालेसँग सत्ता समीकरण गरेसँगै 88 सिट रहेको नेपाली कङ्ग्रेसले उनलाई दिएको समर्थन फिर्ता लिइसकेको अवस्था छ। 14 सिट रहेको राप्रपा, 6 सिट रहेको जनमत पार्टी, 4 सिट रहेको लोसपा, 4 सिट रहेको नागरिक उन्मुक्ति पार्टी, 1 सिट रहेको राष्ट्रिय जनमोर्चा, 1 सिट रहेको नेपाल मजदुर किसान पार्टी, स्वतन्त्र सांसद योगेन्द्र मण्डल र अमरेश सिंह गरी दुईजनाले विश्वासको मत दिने पक्षमा छैन। जसका कारण अहिले प्रचण्डले पाउने भनेको सत्ता गठबन्धन रहेको 5 दलको गरी 154 मत पाउने देखिन्छ। यो भनेको बहुमतभन्दा 16 मत मात्रै बढी हो। यसमा एक दलले मात्रै मत तलमाथि गरे भने विश्वासको मत नपाउन सक्ने खतरा उत्तिकै छ। किनकि प्रचण्डबाट धोका खाएका कङ्ग्रेस प्रचण्ड सरकार ढाल्न अन्य दलहरूसँग निरन्तर छलफलमा छन्, जसका कारण कति बेला के हुने भन्ने कुरा यसै भन्न सकिने अवस्थामा छैन।
टिक्न पनि सक्ला, त्यो छुट्टै पार्ट छ। तर पोलिटिक्स भने तपाईँ इमान्दारिता भएन भने, त्यो इमान्दारिता, नैतिकता, आचरणमा शुद्धता, यी सबै कुराहरू भएन भने पोलिटिक्स पनि राम्रोसँग जाँदैन।
प्रचण्डले विश्वासको मतसँगै उनी नेतृत्वको सरकारले कस्तो नीति तथा कार्यक्रम ल्याउला भन्ने पनि आम चासोको विषय बनेको छ। विगतमा चाहिँ उही झारा टार्ने र जनता अल्मल्याउने मात्रै हुन सक्ने आकलन समेत हुन थालेको छ। तर माओवादीका नेताहरूले भने स्वास्थ्य, शिक्षा, रोजगारलाई प्रमुख प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम बनाउनु पर्ने सुझाव दिएका छन्।
माओवादीको 12 वर्षे जनयुद्धका क्रममा 17,000 बढीले ज्यान गुमाउनु पर्यो। सरकारले द्वन्द्व पीडितलाई न्याय दिने भन्दै तयार गरेको सत्य निरूपण, मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी विधेयक अहिले संसदीय समितिमा विचाराधीन छ। तर सत्ता समीकरण बदलिएका कारण विधेयकका विभिन्न मुद्दामा असहमति राख्दै कांग्रेसले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित नगर्ने संकेत गरेको छ। जबरजस्ती गरे अन्तर्राष्ट्रिय समुदायको ध्यान केन्द्रित गर्ने कांग्रेसको तयारी छ।
सरकारले गत चैत्र 3 गते संसदमा दर्ता गरेको सत्य निरूपण, मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी विधेयक संसदीय समितिमा विचाराधीन छ। द्वन्द्वका क्रममा बालबालिका प्रयोग गरेको विषयमा मेलमिलाप गराउने गरी सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्न नसक्ने भएको दावी गर्दै यसबारे सर्वोच्च अदालतमा मुद्दा समेत परेको थियो। विस्तृत शान्ति सम्झौता भएको 6 महिनाभित्र आयोग गठन गरेर टुङ्ग्याउनु पर्ने भने पनि अहिलेसम्म संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सकिएको छैन। सत्ताको नेतृत्व गरेका माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री दाहालले आइतबार राति गठबन्धन तोड्ने निर्णय गर्नुभन्दा 2 दिन अघि काङ्ग्रेसले संसदबाट विधेयक पारित गर्न आनाकानी गरेका कारण गठबन्धन तोड्न बाध्य भएको आरोप समेत लगाएको छ।
द्वन्द्वकालीन सबै बाँकी समस्याहरू हल गर्ने त्यो माध्यमबाट भनेर हामीले भन्ने त ऊ सक्दैनौँ, हिजो त्यही पास गर्छौँ भनेर भन्ने, आज आएर गर्दैनौँ भनिसके पछाडि माओवादीको टाउकोमा त तरबार झुन्ड्याएर राखिराख्न खोजेको देखियो नि त। अनि त्यसले गर्दा हामीले त विकल्प खोज्नु पऱ्यो नि त। त्यो काङ्ग्रेससँगको सहयात्रामा हामीले के बेनिफिट पायो त?
विधेयकमा मानव अधिकार उल्लङ्घन र गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा गरिएको व्यवस्थाका बारेमा एमाले विमति राख्दै आएको छ। तर एमाले अहिले सत्ताको भागीदार भएपछि यसमा नरम देखिएको छ।
यसमा हतार गरेर अथवा उत्तेजनामा आएर बहुमत छ हामी पास गरिहाल्छौँ भन्ने हिसाबले जानु हुँदैन। हामी नेपाली कङ्ग्रेसलाई यही भन्छौँ कि संसदको प्रतिनिधि सभाको कानुन तथा न्याय समितिमा नेपाली कङ्ग्रेस र हामी सबै सम्भवतः गएको आइतबार होला जस्तो लाग्छ मलाई। त्यो आइतबार हामी जुन ठाउँमा पुगेका थियौँ हामी सबै, त्यो बेला एमाले सत्तापक्ष भइसकेको थिएन। जुन ठाउँमा हामी पुगेका थियौँ हामी लगभग एकै ठाउँमा पुगेका छौँ त्यो दिन। त्यो ठाउँबाट त्यो दिनबाट काङ्ग्रेस ब्याक नहोस्।
प्रचण्डले सहकार्य तोडेपछि प्रमुख प्रतिपक्षको बेन्चमा पुगेको काङ्ग्रेसले भने द्वन्द्वको नेतृत्व गरेका प्रचण्ड पटक पटक र डाक्टर बाबुराम भट्टराई एकपटक प्रधानमन्त्री बनेको भए पनि प्रचण्ड र भट्टराईले द्वन्द्व पीडितको समस्या समाधान गर्न उदासीन भएको कारण यो समस्या 17 वर्षदेखि थाँतिरहेको बताएको छ। काङ्ग्रेससँगको सत्ता गठबन्धन तोडेर एमाले सहितको नयाँ गठबन्धन बनाएका प्रचण्डले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन काङ्ग्रेस उदासीन रहेको बताएपछि यो विधेयक पारित गर्न बाध्य नहुने काङ्ग्रेसले बताएको छ। बिहिबारको संसद बैठकबाट बाहिरिने क्रममा काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले यसबारेमा यस्तो प्रतिक्रिया दिए।
खास गरिकन शान्ति प्रक्रियासँग जोडिएका जुन विषयहरू छन् ती विषयहरूमा सबैभन्दा बढी इमान्दार भएर र हाम्रो राजनीतिक जिम्मेवारी छ भनेर भनिरहँदै गर्दा जुन गम्भीर आरोप प्रधानमन्त्रीले लगाउनु भएको छ, यो विषय हाम्रो निम्ति यो कुनै खेलाचीको विषय होइन। यो विषयबाट सजिलै उहाँले उन्मुक्ति पाउनुहुन्न, किन यो सङ्क्रमणकालीन न्याय लगायतको विषयहरू टुङ्ग्याउने कुरामा सबैभन्दा जिम्मेवार रहेको नेपाली कङ्ग्रेसलाई आज नयाँ सत्तारोहण गर्नका निम्ति एउटा बहानाको रूपमा जो जसरी प्रयोग गर्नुभयो, सजिलैसँग विषयबाट उहाँले मुक्ति पाउनुहुन्न।
संसदबाट बहुमतका आधारमा जबरजस्ती विधेयक पारित गरे यसबारेमा अन्तर्राष्ट्रिय समुदायको ध्यान केन्द्रित गर्ने काङ्ग्रेसको तयारी छ। अहिले पनि संसदीय समितिमा छलफलमा रहेको विधेयकमा यौन हिंसा, जबरजस्ती करणीलाई मानव अधिकारको गम्भीर उल्लङ्घन अन्तर्गत राखिएको छ। यसमा पीडितले सहमति नदिएसम्म आम माफी दिन नसकिने काङ्ग्रेसको तर्क छ। बाल सेनालाई परिपूरण राहत र सहयोगमा समेट्दा कुन शब्द प्रयोग गर्ने लगायतका विषयमा कुरा मिलेको छैन। द्वन्द्वकालीन मुद्दालाई लिएर काङ्ग्रेसले माओवादीको टाउकोमा तरबार झुन्ड्याइरहने तयारी गरिरहेको माओवादी केन्द्रका सचिव लीलामणि पोखरेलको दावी छ।
पछाडि अर्को के भयो त भन्दाखेरि शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने भनेर सङ्कटकालीन न्याय सम्बन्धी विधेयक पारित गर्ने भनेर जो भनिएको थियो त्यो विधेयक पारित नगरेर काङ्ग्रेस रिट्रिट भयो, फर्क्यो कि हामी यसलाई अहिले पारित गर्न सक्दैनौँ भनेर भन्थ्यो। अब हेर्नुहोस् त कहाँ पुग्यो कि एकातिर यो स्थिति देखा पर्यो।
सरकारले द्वन्द्व पीडितलाई न्याय दिन भन्दै 2071 सालमा सत्य निरूपण, मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न दुई आयोग बनाएको थियो। सत्य निरूपण तथा मेलमिलाप आयोगमा मात्र व्यक्ति हत्या, अङ्गभङ्ग, अपाङ्ग, बलात्कार लगायतका 63,718 जना रहेका छन्। यसैगरी बेपत्ता पारिएका व्यक्तिमा 2,506 जना रहेका छन्। द्वन्द्व पीडितको समस्यालाई समाधान गर्न राज्यले 9 वर्ष अघि नै आयोग बनाए पनि राजनीतिक दलको इच्छा शक्तिको अभावमा विधेयकमा सहमति जुट्न सकेको छैन। तत्कालीन माओवादीले 2052 साल फागुन 1 गतेदेखि सुरु गरेको द्वन्द्व 2063 मङ्सिरमा राष्ट्रसङ्घको मिसन टोली अनमिनको रोबहरमा अन्त्य भएको थियो। तर राज्यले द्वन्द्व पीडितको घाउमा मलम लगाउन नसक्दा द्वन्द्व पीडितले न्याय पाउन सकेका छैनन् भने यो प्रकरण अन्तर्राष्ट्रिय स्तरसम्म पुगेको छ।
आज महाशिवरात्रि पर्व। देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना गरी यो पर्व मनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पनि पशुपतिनाथको दर्शन एवं पूजा आराधना गरेका छन्। यसपटक पनि शिवरात्रिका लागि आएका साधु सन्तहरूले देखाउने अशोभनीय क्रियाकलापमा भने कमी आएको देखिएन, जसका कारण त्यहाँ पुगेका दर्शनार्थी विशेष गरी महिलाहरूले असहजता महसुस गर्न पर्यो। पशुपति विकास कोष भने हरेक वर्ष झैँ कमजोरी स्वीकारे पनि समाधानतर्फ भने गम्भीर देखिएको छैन। बिहान 2 बजेदेखि आज दिनभरिमा पशुपतिनाथमा करिब 10 लाख भन्दा बढी भक्तजनले दर्शन गरेका छन्। पशुपति क्षेत्र विकास कोषका अनुसार यस वर्ष अन्य वर्षभन्दा भक्तजनको घुइँचो कम भएकोले दर्शनार्थीहरूले सहजताका साथ भगवान शिवको दर्शन गरेका छन्। भक्तजनको सहजताका लागि पशुपतिनाथका चारैवटा ढोका बिहान 2 बजेदेखि खोलिएको र एकचोटिमै 9 जनादेखि 10 जनासम्मले दर्शन गर्न सक्ने गरी व्यवस्था मिलाइएको थियो। तर भगवान शिवको दर्शन गर्न लाइनमा लागेर पाशुपत क्षेत्र पुगेका भक्तालुहरूले भने चारैद्वार नखोल्दा असहज महसुस भएको र भीडभाडमा दर्शन गर्नु परेको गुनासो गरे। यद्यपि भक्तालु दर्शनार्थीहरूले विगतको भन्दा कोषको व्यवस्थापन स्वागत योग्य नै रहेको बताए।
विगतको वर्षभन्दा त अहिलेको वर्ष अलिकति खल्लो खल्लो जस्तो लागिरहेको छ, पहिलाको जस्तो भिड पनि छैन।
कस्तो खालको खल्लो भन्नाले के के कुरा पुग्यो?
जस्तो कि जुन किसिमको सजावट हुन्थ्यो, जुन किसिमको हुन्थ्यो नि त्यो पनि त्यति साह्रो छैन होइन। मान्छे पनि मैले कमै देखिरहेको छु पहिलाको भन्दा, जुन किसिमको थियो।
किन यो चाप?
पशुपतिमा शिवरात्रिमा भारतबाट समेत साधु सन्त र तीर्थयात्री आउने गरेका छन्। यसपटक पनि शिवरात्रिका लागि आएका साधु सन्तहरूले देखाउने अशोभनीय क्रियाकलापमा भने कमी आएको देखिएन, जसका कारण त्यहाँ पुगेका दर्शनार्थी विशेष गरी महिलाहरूले असहजता महसुस गर्न परेको देखियो। यसबारेमा पशुपति विकास कोषले हरेक वर्ष झैँ आफ्नो कमजोरी स्वीकार्ने तर त्यसको समाधानका लागि केही नगर्ने प्रवृत्ति भने दोहोरिएको छ।
अब जोगी, सन्यासी, नागा बाबा भनेको पशुपतिको गहना हुन्। अब त्यसमा भेषरूपी धारी गरेर कोही मान्छे आउँछ भने त्यसलाई हामीले रोक्न सक्दैनौँ। र त्यसमा पनि के छ भन्दाखेरि यिनीहरूको उनै यस्तै हो। र तर पनि अब हामीले हिजो जुन मन्दिरभित्र प्रवेश गरेका हजारौंजना भन्दा बढी नक्कली रूपधारीलाई हामीले निकालेर आज जुन सहज बनाएको छ मन्दिरको हकमा हामीले गर्यौं र उनीहरूको हकमा अब हामीले एकचोटि सर्वे गर्छौँ।
विगतका वर्षहरूमा कोषले शिवरात्रिको अवसरमा पशुपति परिसर नै झकिझकाउ गर्ने गरेको भए पनि यसपटक उक्त सजावटमा केही कमी भने देखियो। आज पशुपति पुग्ने भक्तजनको सुरक्षार्थ एम्बुलेन्स सेवा, करिब 600 जना स्वयंसेवक, 70वटा स्वास्थ्य शिविर, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागका सुरक्षा अधिकारी परिचालन गरेको देखियो। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले आज बिहानैदेखि देशभरका नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरेका छन्।
आज महाशिवरात्रि पर्व देशभरका शिवालयहरूमा विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी मनाइएको छ। महाशिवरात्रिमा भगवान शिवको पूजा आराधना गरी मनाउने परम्परा छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दछन्। महाशिवरात्रि पर्वको अवसरमा शिवको पूजा गर्नेहरूको आज बिहानैदेखि जिल्लाका शिव मन्दिरहरूमा दर्शनार्थीको घुइँचो लागेको छ। आज भक्तजनहरू व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाएर पूजा गर्ने गर्छन्। आजको दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गर्ने चलन पनि छ। महाशिवरात्रि पर्वको अवसरमा लमजुङको करापुटार ईशानेश्वर महादेव मन्दिरमा बिहानदेखि भक्तजनको भिड छ। पर्वको अवसरमा ईशानेश्वर महादेव मन्दिर परिसरमा हरेक वर्ष मेला लाग्ने गर्दछ। शिवरात्रिमा सन्तानको इच्छा राखी ईशानेश्वर महादेव मन्दिर परिसरमा रातभर उभिएर ठाडो बत्ती बाले सन्तान प्राप्त हुने विश्वास रहिआएको छ।
सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले यो महत्त्वपूर्ण छ र व्यापारिक चाहिँ बन्द व्यवसायहरू पनि यहाँ जस्तो घरेलु उद्योग, माटाका भाँडा, काठका भाँडा, चोया क्षेत्रका सामानहरू र अन्य अन्य व्यावसायिक चाहिँ उत्पादनहरू जो घरेलु छन् उनीहरूको पनि बिक्री वितरण हुने गर्छ। र खास गरी यसको महत्त्व भनेको बत्ती बालेर शिवजीलाई अर्पण गर्ने र मनोकाङ्क्षा सिद्ध गर्नु नै हो।
त्यसैगरी कास्कीको पोखरा स्थित विशाल शिव मन्दिर, लेकसाइडको केदारेश्वर मन्दिर, सिमलचौरको शिव मन्दिर लगायत शिव मन्दिरहरूमा बिहानदेखि भक्तजनको घुइँचो लागेको छ। पर्वत, तनहुँ, स्याङ्जा लगायतका जिल्लाबाट शिव मन्दिर दर्शन र पूजाका लागि भक्तजनको घुइँचो लागेको छ। पोखराको 51 फिट अग्लो विशाल शिवको दर्शनका लागि ठूलो संख्यामा भक्तजनहरू पुग्ने गरेका छन्। यता महाशिवरात्रि पर्वको अवसरमा कपिलवस्तुको तौलीहवा स्थित तौलेश्वर महादेवको मन्दिरमा पूजाआजाका लागि बिहानदेखि भक्तजनहरूको घुइँचो लागेको छ। मन्दिर परिसरमा हजारौं भक्तजनहरूले बिहानदेखि लाम लागेर तौलेश्वर मन्दिरको पूजा गरेका छन्। मन्दिर परिसरमा रहेको नेपालकै ठूलो शिवलिङ्ग रहेको उक्त मन्दिरमा पूजाका लागि कपिलवस्तु, रूपन्देही, अर्घाखाँची तथा भारतको सिद्धनगर र बलरामपुर जिल्लाका भक्तजनहरू समेत सहभागी हुने गरेका छन्।
आज हामी तौलेश्वरनाथ मन्दिरमा पूजा गर्न आएको, तर यहाँको सिस्टम यसपालिको मलाई एकदम राम्रो लाग्यो। किन भन्दाखेरि लाइनमा मजाले आनन्दले अहिले भर्खर आएर त्यहाँ बसेको, यहाँ आइपुग्यो, राम्रो लाग्यो।
शिवजीको आराधना गर्नको लागि तौलेश्वरनाथ मन्दिरमा भक्तजनहरूको एकदम भिड रहेको छ र बिहान शुभ 4 बजेदेखि नै लाइनमा छन् भक्तजनहरू र क्रमशः रूपमा लाइनहरू बिस्तारै अघि बढ्दैछ र क्रमिक रूपमा सबैले पूजा गरेर लाइनमा नै फर्किनु भएको छ।
त्यसैगरी मध्य प्रदेशका पर्सा, बारा लगायतका जिल्लाहरूका शिव मन्दिरहरूमा बिहानदेखि भक्तजनहरूको भिड लागेको छ। पर्साको वीरगञ्ज स्थित चिनी मिल पिपरा पशुपति मन्दिरका साथै अल्खिया मठमा आज विशेष पूजा हुने गरेको छ। शिव भगवानको पूजाका लागि भक्तजनहरू बिहानै स्नान गरी मन्दिर पुगेका थिए। शिवजी उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिवपुराण लगायत ग्रन्थमा उल्लेखित छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा लिइन्छ।
नेपाली सेनाले कैयौं ऐतिहासिक र गौरवशाली काम गरेको छ, तर पछिल्लो समय सैनिक भन्दा पनि गैर सैनिक कार्यमा बढी लगाव राख्दा सेनाको गौरव खस्किएको छ। सेनालाई राजनीतिक प्रभावबाट मुक्त राखी देशको राष्ट्रिय एकता निर्माणमा काम गर्न दिनुपर्ने विज्ञहरूको सुझाव छ।
नेपालको प्रमुख सुरक्षा निकाय नेपाली सेनाले 261औं वार्षिकोत्सव मनाएको छ।
नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता तथा सार्वभौम सत्ताको रक्षाका लागि वर्तमान सेनाको साङ्गठनिक स्वरूप 1616 सालमा लिगलिगकोट हाल गोर्खाका राजा द्रव्य शाहले भगीरथ पन्तलाई सेनापति बनाई खडा गरेको सैनिक दलबाट भएको थियो। राष्ट्रिय एकता कायम राख्नु सेनाको संवैधानिक जिम्मेवारी हो। सेनाले अनुशासन, चेन अफ कमान्ड र राजनीतिक निरपेक्ष चरित्र र एकताको भावना उच्च राख्दै सेनाले कैयौं गौरवशाली काम समेत गरेको छ।
सबभन्दा विश्वासिलो संस्था नेपाली सेना नबिग्रियोस्, नराम्रो नहोस् भने अरू मान्यज्यूहरूले भनिसक्नु, मैले भनिसकेँ, हामी गलत गर्दैनौँ, हामी गर्छौँ, भ्रष्टाचार हुन दिँदैनौँ, भएछ भने कारबाही पनि गर्छौँ। यथेष्ट हामीसित कानुन छ, नेपाल सरकारले बनाइदिएको कानुनले मिल्छ।
झन्डै 1 लाख बढी जनशक्ति रहेको नेपाली सेनाले देशमा शान्ति, सुरक्षा र राष्ट्रिय एकता कायम राख्न काम गरिरहेको छ। सेनामा अन्य सुरक्षा निकाय सरहको राजनीतिक दबाव प्रभाव पनि छैन। सेना सङ्गठनको आफ्नै छुट्टै संरचनाले यसलाई थप दरिलो समेत बनाएको छ। तर सेनाका कतिपय कदम र यसले अघि बढाएका परियोजनाहरू विवादित हुने गरेका छन्। सेनाभित्रको कुनै कर्मचारी अधिकारीको विषय होस् या कुनै परियोजनामा होस्, सेना विवादित बन्ने गरेको छ। बढुवा सरुवादेखि फास्ट ट्र्याकसम्ममा सेनाका हरेक कदम विवादित बन्ने गरेको छ।
सम्भव छ भने यो यो कारणले सम्भव छ, यो यो कुरा दिनुहोस् भनेर माग्नुहोस्। दिन सकेन भने हाम्रो कारणले भएन भनेर तपाईँले ठाडो आरोप लाउनुहोस्।
ठेक्का पट्टा लेनदेनका सन्दर्भमा समेत नेपाली सेना मैदानमा उत्रिने विषय ठिक हो कि होइन?
गोर्खाली सेना, शाही सेना, शाही नेपाली सेना र दोस्रो जनआन्दोलनपछि बनेको वर्तमान सरकारबाट नेपाली सेनाको नाम पाई सेना अघि बढिरहेको छ। सेनाले कैयौं ऐतिहासिक काम गरे पनि पछिल्लो समय सेना गैर सैनिक काममा बढी केन्द्रित हुने गरेको छ। स्कुल, अस्पताल, मेडिकल कलेज, पेट्रोल पम्प, जग्गा प्लटिङदेखि ठेक्का पट्टासम्ममा सेनाले हात हालिरहेको छ। सेनाले केही उद्योगहरू सञ्चालन गरेर उद्योगी समेत बन्न खोजेको छ। यसले सेनाको गौरवशाली इतिहासलाई खलबलाइरहेको छ। राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकलाई समयमा सम्पन्न गर्न नसक्नु र यसका विभिन्न चरणका ठेक्कामा स्वार्थपूर्ण निर्णय गर्नुले सेना थप विवादित बनेको छ।
सेनाको स्कुलिङै अलिकति राष्ट्र हैन प्रति वफादार, जनताप्रति इमान्दारी चाहिँ उहाँहरूको त्यो छ। सेनालाई त अहिले हामी विकासमा लगाइरहेको छौँ नि। अहिले फास्ट ट्र्याकको कुराहरू, सिमीकोटसम्म बाटो कुराहरू, ठुल्ठुला चाहिँ पहाडहरू चाहिँ फुटाउने काम सेनाले गरिरहेको छ होइन। त्यस कारण त्यो विकासमा पनि सेना जोडेको र नेपालको सार्वभौमिक रक्षा गर्नलाई पनि सेनाले बार बार आफ्नो चाहिँ भूमिका निर्वाह गरेको। तर अरू उद्योग खोल्ने होइन, अरू कुनै कारखाना खोल्ने त्यसमा दिएपछि सेना चाहिँ विवाद मुक्त हुन सक्दैन र सेना व्यापार गर्न लग्यो भने मुलुक फेरि त्यो व्यापारबाट सेना भ्रष्ट पनि बनाउँछ। त्यो भ्रष्टीकरणतिर सेना लानै हुँदैन।
संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्वका विभिन्न द्वन्द्वग्रस्त मुलुकमा शान्ति स्थापनार्थ नेपाली सेनाले गरेको कामको राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रबाट मुक्त कण्ठले प्रशंसा हुँदै आएको छ। हालसम्म 44 शान्ति मिसनमा रही 1,50,891 नेपाली सैनिकले योगदान गरिसकेका छन्। शान्ति स्थापनाका लागि सेना खटाउने मुलुकहरूको कोटीमा नेपाल पहिलो स्थानमा छ। तर सेनालाई वर्तमान समयमा प्रवृत्ति मैत्री बनाउने भन्दा पनि पुरानै सोच र संस्कारबाट परिचालन गर्दा परिवर्तन देखिएको छैन। यद्यपि सेनाले विपद व्यवस्थापनमा उल्लेखनीय काम गर्दै आएको छ। तर सेनाले सैनिक कार्य भन्दा पनि गैर सैनिक कार्य बढी गर्दा आलोचित हुने गरेको छ। आगामी दिनमा यसको सुधारमा सेनाले विशेष ध्यान दिनुपर्ने आवश्यक देखिन्छ।
राष्ट्रपति रामचन्द्र पौडेलले तीनवटै तहका सरकारले महिलाहरूको जीवनस्तरमा सारभूत परिवर्तन हुने गरी नीति, योजना र कार्यक्रम तय गर्ने विश्वास व्यक्त गरेका छन्। 114औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले महिलाहरूको जीवनस्तरमा सारभूत परिवर्तन नहुँदासम्म समृद्ध राष्ट्र निर्माणको गन्तव्यमा पुग्न नसकिने भएकोले पनि उनीहरूको उत्थानका लागि सबै तहका सरकारले आवश्यक नीति, योजना तथा कार्यक्रम तय गरी लागू गर्नुपर्ने स्पष्ट पारेका हुन्। जनसङ्ख्याको आधा भन्दा बढी हिस्सा ओगटेका महिलाहरूको आर्थिक, सामाजिक, राजनीतिक लगायत विकासका विभिन्न आयाममा समान र अर्थपूर्ण सहभागिता बिना आर्थिक सशक्तिकरणका राष्ट्रिय आकांक्षा पूरा हुन असम्भव प्राय देखिएको उल्लेख गर्दै राष्ट्रपति पौडेलले महिला विकासका क्षेत्रमा लगानी अभिवृद्धि गर्नका लागि सबै क्षेत्रको निरन्तर सहयोग हुन अत्यावश्यक रहेको बताएका छन्। उनले सभ्य र समुन्नत समाज निर्माण मार्फत लैङ्गिक समानतायुक्त राष्ट्र निर्माणको दीर्घकालीन सोच प्राप्तिका लागि पनि महिला विकासको क्षेत्रमा राज्यले लगानी बढाउनु पर्नेमा जोड दिए। राष्ट्रपति पौडेलले महिलाहरूले बढी श्रम गर्ने भएको उल्लेख गर्दै उनीहरूको श्रमको सम्मान गर्ने संस्कृतिको विकास गर्न पनि सबैमा अपिल गरे।
जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा ओगटेका महिलाहरूको आर्थिक, सामाजिक, राजनीतिक लगायत विकासका विविध आयाममा समान र अर्थपूर्ण सहभागिता बिना आर्थिक सशक्तिकरणका राष्ट्रिय आकांक्षा पूरा हुन असम्भव प्राय देखिन्छ।
राष्ट्रपति पौडेलले नेपालको संविधानले महिलामाथि हुने सबै प्रकारका विभेदको अन्त्य गर्ने व्यवस्था गरे पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको तर्फ पनि सम्बन्धित पक्षको ध्यानाकर्षण गराए।
114औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विश्वभर विभिन्न कार्यक्रमका साथ मनाइएको छ। नेपालमा यो दिवस मनाउन थालिएको 4 दशकभन्दा बढी भइसकेको छ। वर्षेनी भिन्न भिन्न नारा दिएर यो दिवस मनाइने गरे पनि पीडित तथा पितृसत्तात्मक सोचको शिकार भएका महिलालाई छुन सकेको छैन।
शारीरिक, मानसिक, मनोवैज्ञानिक, यौनजन्य हिंसा, यातना, लाञ्छना, भेदभाव यी सबै नेपाली समाजमा विद्यमान महिला हिंसाको कुरूप तस्बिर हुन्। सामाजिक परिस्थितिको आधारमा हिंसा र विशेषतः आर्थिक हिंसा हाम्रा समाजमा महिलाहरूले दैनिक भोगिरहेका छन्। हाम्रै समाजमा यस्ता हिंसाका पीडित छन् जसको शरीर बन्धक बनाइन्छ, सानै उमेरमा विवाह गर्नुपर्छ, घर परिवारकै अवहेलना र दुर्व्यवहार झेल्नुपर्छ, आफन्तबाटै बलात्कृत हुनुपर्छ। तर न्याय माग्न जाँदा समाजको अवहेलनाको डरले मनमै दबाउनुपर्छ। ललितपुरको लगनखेलमा 25 वर्षदेखि फलफुल बेचेर गुजार गर्दै आएकी पद्मकुमारी गिरी अहिले 81 वर्षकी भइन्। उनलाई आज अन्तर्राष्ट्रिय महिला दिवस हो भन्ने थाहासम्म पनि छैन। 7 जना छोराछोरीलाई एक्लै दुःख गरेर हुर्काई बढाई गरेपछि उनी अब आफूलाई पाल्न फलफुलको व्यापार गरिरहेकी छिन्। बुढेसकालमा छोराछोरीले नहेरेपछि उनी काम गरेर गुजारा गर्न बाध्य भएकी हुन्।
म छोराछोरी मेरो 7वटा छ, 7वटा मैले हुर्काएको। छोराछोरीको अब छोरा बुढा बुढी पाल्नु पर्यो, छोरा पाल्नु पर्यो, ए छोराछोरी पाल्नु पर्यो, अनि स्कुल पठाउनु पर्यो, छोरीको ज्वाइँ पाल्नु पर्यो, उनीहरूको पनि हुनु पर्यो। हामीले सकुन्जेल गरेर खानुपर्छ।
उनी मात्र होइन, अन्य यस्ता महिला छन् जो परिवारले साथ नदिएपछि आफै सङ्घर्ष गरेर जीवन कटाइरहेका छन्। दुःख गरेर हुर्काएका छोराछोरीले नै नहेरेपछि आराम गर्ने उमेरमा काम गरेर गुजारा चलाइरहेका छन्।
बिहान मकै झार्यो अनि उ गरेर अब पोलो दिँदैन भने के, अनि पोलो नदिने नि ए भइरुस अब गरी खाने बाटो त यही हो, छैन हाम्रो त। अनि त्यही भएर उ गरे मकै झारे।
अब बुढेसकाल लाएर के अन्त कान्छी भात त खानु परेन, पऱ्यो कि परेन? छोरा भए बुहारीका, छोरी भए ज्वाइँका, हामीलाई त केही न केही छ र केही छैन। अनि यसो कमाउने खाने त्यही हो।
महिलाहरू फरक फरक किसिमका अवहेलनाका शिकार भइरहेका छन्। यस्तै पीडित महिलाको उत्थानका लागि हरेक वर्ष अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस मनाइन्छ। नेपालमा पनि करिब 4 दशकदेखि निरन्तर महिला दिवस मनाइँदै आएको छ, तर महिलाको अवस्था भने उस्तै नै रहेको छ। दिवसलाई केही महिलाको नारामा सीमित गराइएको छ भने महिला अधिकार कर्मीको खोल ओढेकाहरूको हाली मुहालीको कारण यो दिवसको मर्म सेलाउँदै गइरहेको छ।
हामीले चाहिँ के गरिरहेका छौँ भने हामीले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसलाई एउटा ओठे नारामा मात्र सीमित गरेर चाहिँ एउटा नारामा मात्र सीमित गर्ने, त्यही दिनको लागि चाहिँ दिवस मनाउनका लागि मात्रै मनाउने, एउटा औपचारिक रूपमा मनाउने कार्यक्रमको रूपमा मात्रै लिइरहेका छौँ। यसरी मात्रै चाहिँ हामीले जुन सोचे जस्तो महिला अधिकार चाहिँ प्राप्ति हुन सक्दैन।
यही पितृसत्तात्मक सोचका कारण महिलाहरू राजनीतिमा सशक्त भएर उदाउन सकेका छैनन्। केही महिला राजनीतिमा नआएका पनि होइनन्, तर महिला नेतृत्वलाई अझै पनि समाजले नस्वीकारेका कारण राजनीतिमा आएका महिलाहरू पनि ओझेलमा पर्ने गरेका छन्। पछिल्लो समय त महिला दिवस भन्ने बित्तिकै राम्रो भएर एउटा हलमा औपचारिक कार्यक्रम गरेर उत्सवका साथ मनाइने पर्वको रूपमा स्थापित हुँदै आइरहेको छ।
नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले वर्तमान सत्तारूढ गठबन्धनमा विवादित मान्छे पनि भएकोले शुद्ध नभएको टिप्पणी गरेका छन्। आज अखिल नेपाल महिला संघ क्रान्तिकारीले 114औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा बोल्दै उपाध्यक्ष भूषालले वर्तमान सत्तारूढ गठबन्धन शुद्ध नभएको बताएकी हुन्। उनले गठबन्धनमा विवादित मान्छे पनि भएको भन्दै बहुमत पुर्याउनका लागि विवादित मान्छेसँग गठबन्धन गर्नु परेको बताइन्। उनले विवादित मान्छेमा कुनै कमजोरी देखिएमा छुट नदिने प्रतिबद्धता गरेर नयाँ गठबन्धन सरकार बनाइएको जिकिर गरिन्। उनले सत्तारूढ गठबन्धनलाई विभिन्न विदेशीको कार्ड भनी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तरङ्गित गरिएको भन्दै सो गठबन्धन यहीका दल र नेताहरूले बनाएको बताइन्। उनले शिक्षा, स्वास्थ्य, रोजगारी र आर्थिक क्षेत्रमा परिवर्तनको अनुभूति दिलाउने संकल्पसहित गठबन्धन बनाइएको उल्लेख गर्दै त्यो पूरा नभएमा यही गठबन्धनमा बसिरहने कुरा नहुने बताइन्।
कार्यक्रमहरू थप्दै जाउँ, आर्थिक अलि मन्दी भएको छ, आर्थिक गतिविधि बढाउँ भन्दाखेरि अर्थ सम्हालेको मन्त्रीले मान्दैन, मन्त्री फेरौँ भन्दा नेताले मान्दैन, अनि यो ढङ्गले काम गरेर त हुन्न भन्ने जस्तो पुगेको बेलामा चाहिँ अनि हिजो नयाँ गठबन्धन बनायो, थाहा छ। त्यो पनि शुद्ध त छैन, शुद्ध त छैन। अब जीवन व्यवहारले पुष्टि गर्छ, केही मान्छे त विवादित छन् नि, तर पनि फेरि हाम्रो सङ्ख्या पुग्दैन, गठबन्धन गर्नुपर्छ, बहुमत पुर्याउनुपर्छ, यो बाध्यता त हुन्छ।
उपाध्यक्ष भूषालले वर्तमान गठबन्धन विगतको भन्दा सजातीय भएको पनि उल्लेख गरिन्। उनले गठबन्धनमा वामपन्थीहरूको बाहुल्यता रहेकोले काम गर्न सजिलो हुने तर्क गरिन्। उनले दीर्घकालसम्म देशमा दुईवटा कम्युनिस्ट पार्टीहरू समानान्तर ढंगले जान नसक्ने भन्दै सहकार्यलाई पार्टी एकताको चरणसम्म पुर्याउने बताइन्।
अब एकथरी सामन्त, जमिनदार, दलाल पुँजीपति वर्गको नेतृत्व गर्ने पार्टी, हामी त फरक वर्गको हो नि त, त्यही भएर फरक पार्टी छ नि त। अनि त्यसो हुँदाखेरि चाहिँ त्यो बडो उ हुँदो रहेछ कि स्वार्थ बाँध्ने, अनि परिणाम के पनि नआउने। तर अहिले आउँदा कस्तो भयो भन्दाखेरि अलि सजातीय वामपन्थीहरूको बाहुल्यता निर्णायक त भएन, किनकि त्यहाँ घन्टी छ।
उपाध्यक्ष भूषालले महिलाहरूले 50% अधिकार प्राप्तिका लागि सङ्घर्ष जारी राख्नुपर्ने टिप्पणी गरिन्। उनले राज्यको हरेक निकायमा 33% अधिकार प्राप्त गर्नका लागि पनि आफूलाई क्षमतावान बनाउँदै लानुपर्नेमा जोड दिइन्।
केन्द्र सरकारको सत्ता समीकरण बदलिएसँगै प्रदेशमा कंग्रेसको नेतृत्वको सरकार सङ्कटमा परेको छ। माओवादी केन्द्रले गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै सरकार अल्पमतमा परेको हो। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले साना दलको साथ लिएर बहुमत जुटाउने प्रयास थालेका छन् भने गण्डकी प्रदेश सकसमा फसेको छ।
संघ सरकारमा माओवादीले गठबन्धन फेरेपछि संघमा मात्र होइन सातै प्रदेशको सरकारमा प्रभाव परेको छ। कांग्रेसले नेतृत्व गरेका प्रदेशमा माओवादीले समर्थन फिर्ता लिएको छ भने माओवादीले नेतृत्व गरेको प्रदेश सरकारबाट कांग्रेस बाहिरिएको छ। अन्य प्रदेशमा नयाँ समीकरण अनुसार सरकार गठनमा सहज देखिए पनि गण्डकी प्रदेश सकसमा फसेको छ। केन्द्रीय समीकरण हुबहु कार्यान्वयन गर्ने हो भने गण्डकी प्रदेश ढिलो चाँडो मध्यावधिमा धकेलिने देखिन्छ। सबैभन्दा ठूलो दल नेपाली कांग्रेस 27 सिट लिएर अल्पमतको सरकार चलाइरहेको छ। माओवादीले समर्थन फिर्ता लिएपछि गण्डकीको सरकार कसरी बन्छ भन्ने सबैको चासो बढेको छ। केन्द्रीय समीकरणले गण्डकीमा नयाँ गठबन्धनको 31 सिट पुगेको छ, तर एकजना सभामुख भएका कारण सरकारलाई समर्थन गर्ने मत 30 मात्रै हुन्छ। उक्त गठबन्धनले सरकार बनाउने हो भने कम्तीमा राप्रपासँग सहकार्य गर्नुपर्छ, तर राप्रपाले प्रदेश सरकारबारे कुनै धारणा सार्वजनिक गरेको छैन। यद्यपि राप्रपाले केन्द्रीय समीकरणमा आफूहरू सहभागी नहुने घोषणा गरिसकेको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत नपाए संविधानको धारा 168 को उपधारा 3 अनुसार सरकार गठन हुनेछ, तर दलहरूले धारा 168 को उपधारा 2 अनुसार सरकार गठन हुने अवस्था अन्त्य नहुँदासम्म उपधारा 3 मा जान नहुने तर्क गरेका छन्। उता अल्पमतमा परेको कांग्रेस नेतृत्व लुम्बिनी र सुदूरपश्चिम प्रदेश सरकार संकटमा परेपछि बहुमत जुटाउन कसरत थालेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले साना दलको साथ लिएर प्रदेशसभामा विश्वासको मत जुटाउने प्रयास थालेका छन्। मधेसवादी दल सरकारमै रहेको र राष्ट्रिय जनमोर्चाले पनि समर्थन फिर्ता नलिने विश्वासमा रहेको चौधरीले राप्रपाको समर्थन लिने प्रयास थालेका छन्। उता नयाँ गठबन्धनमा एमाले र माओवादी दुवैले सरकारको नेतृत्वका लागि दावी छाडेका छैनन्। एमाले पनि सरकार बनाउने तयारीका साथ राप्रपा, जसपा, एकीकृत र जनमोर्चासँग छलफल थालेको छ। लुम्बिनीमा सरकार गठनका लागि 44 सदस्य आवश्यक पर्छ। त्यस्तै माओवादी र एकीकृत समाजवादीको समर्थन फिर्तापछि अल्पमतमा परेका सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह मन्त्री परिषद विस्तारको कसरतमा जुटेका छन्। एमाले भने मुख्यमन्त्री शाहको राजीनामा मागिसकेको छ। आफ्ना मन्त्री हटाएपछि माओवादी र एकीकृत समाजवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि शाह नेतृत्व सरकार अल्पमतमा परेको छ। मुख्यमन्त्री शाह भने राप्रपा र स्वतन्त्र सांसदलाई साथमा लिएर सरकारलाई निरन्तरता दिने कसरतमा छन्। मुख्यमन्त्री शाहले सरकार जोगाउन राप्रपाकी खेमादेवी विष्ट र स्वतन्त्र सांसद ताराप्रसाद जोशीलाई मन्त्रीको प्रस्ताव समेत गरेका छन्। तर राप्रपाले तत्काल सरकारमा नजाने बताएपछि सरकारमा बहुमत पुर्याउने मुख्यमन्त्री शाहको प्रयास तत्कालका लागि विफल भएको छ। नागरिक उन्मुक्ति पार्टी नयाँ गठबन्धनको सरकार गठनका लागि निर्णायक देखिएको छ। तर नागरिक उन्मुक्तिले अहिलेसम्म नयाँ गठबन्धनलाई साथ दिने नदिने बारे ठोस निर्णय सार्वजनिक गरिसकेको छैन। नागरिक उन्मुक्तिले सुदूरपश्चिममा मुख्यमन्त्रीको दावी समेत गर्दै आएको छ। सुदूरपश्चिममा नयाँ सरकार गठनका लागि 27 सांसदको आवश्यकता पर्दछ। नागरिक उन्मुक्ति, राप्रपा र स्वतन्त्र सांसदलाई साथमा लिन सके वर्तमान सरकारको बहुमत पुग्ने सम्भावनालाई कांग्रेसले नियालिरहेको हो। स्वतन्त्र सांसद ताराप्रसाद जोशीले प्रदेशसभा नै विघटन हुने अवस्था आएमा कांग्रेस नेतृत्वको सरकारमा सहभागी हुन सक्ने जनाएका छन्। सरकारले थप 2674 जना शहीदको नाम समावेश गरी राजपत्रमा प्रकाशित गरेको छ। सरकारले नेपालको राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि भएका विभिन्न आन्दोलनमा ज्यान गुमाएका थप 2674 जना शहीदको नाम राजपत्रमा प्रकाशन गरेको हो। विभिन्न आन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा ज्यान गुमाउने उनीहरूलाई सम्मान स्वरूप गत पुस 24 गते बसेको मन्त्री परिषद बैठकले शहीद घोषणा गरेकोमा 2 महिनापछि उक्त नामावली गृह मन्त्रालयले राजपत्रमा प्रकाशित गरेको हो। प्रकाशित नामावली अनुसार सबैभन्दा बढी कालीकोटमा 271 जना र दोस्रोमा रोल्पामा 369 शहीद थपिएका छन् भने सबैभन्दा कम सङ्खुवासभा, लमजुङ, उदयपुर र रसुवामा एक एक जना मात्रै शहीद रहेका छन्। नेपाली सेनाका 3 जना, सशस्त्र प्रहरी बल नेपालका 1 जना पनि शहीदको सूचीमा समेटिएका छन्। यसअघि पनि नेकपा माओवादी केन्द्रकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वकै सरकारले एक वर्ष अघि गत फागुन 29 गते विभिन्न आन्दोलनमा ज्यान गुमाएका र विभिन्न मितिमा शहीद घोषणा भएका 8467 जनाको नामावली राजपत्रमा प्रकाशित गरेका थिए। दुई पटकमा गरेर प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारले 11,141 जना विभिन्न आन्दोलनमा ज्यान गुमाएका शहीदको नामावली राजपत्रमा प्रकाशित गरेको छ। नेपालको राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि भएका विभिन्न आन्दोलनमा ज्यान गुमाएका थप 2674 जना शहीदको नाम राजपत्रमा प्रकाशित गरिएको हो।
प्रतिनिधि सभा अन्तर्गत रहेको संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति विहीन भएको छ। समितिका सभापति नेकपा एकीकृत समाजवादीका सांसद भानुभक्त जोशी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भएपछि समिति सभापति विहीन भएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय कार्यक्षेत्र रहेको यो समितिमा चारवटा विधेयक विचाराधीन छ। राष्ट्रिय सभामा उत्पत्ति भएको सार्वजनिक प्रसारण विधेयक 2077, सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077, राष्ट्रिय सभामा उत्पन्न भएको नेपाल विश्वविद्यालय विधेयक 2079 र विद्यालय शिक्षा विधेयक 2080 विधेयक पारित गरेर सभामा पठाउनु पर्ने यो समितिको दायित्व रहेको छ। समिति सभापति विहीन भएपछि ज्येष्ठ सदस्यलाई अध्यक्षता गराएर बैठक चलाउन नमिल्ने भएकोले नयाँ समिति आएपछि मात्रै विधेयक माथिको छलफल अघि बढ्नेछ।
नेपाल प्रहरीका एक सेवानिवृत्त वरिष्ठ अधिकृत ड्रागन फ्रुट खेतीमा जुटेका छन्। वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी चक्रबहादुर सिंह ड्रागन खेतीमा आकर्षित भएका हुन्। एसएसपी सिंहले कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 9 सिसैयामा ड्रागन खेती गरेका छन्। उनले आफ्नै 2 बिघा जमिनमा खेती गरेका हुन्।
गत वैशाखमा सेवाबाट अवकाशमा आएपछि एसएसपी सिंह कृषि खेतीतर्फ उन्मुख भएका हुन्। अधिकांश प्रहरीका अधिकृत सेवानिवृत्त भएपछि विलासी जीवन बिताउने आराम गर्ने भए पनि सिंह सेवापछि पनि आफ्नै मातृभूमिमा पौरख देखाइरहेका छन्। ड्रागन फलफुल खेतीमा सम्भावना देखेर उनले खेती सुरु गरेको बताए। कञ्चनपुरकै भीमदत्त नगरपालिका 9 मटैनामा रहेको वेस्ट मल्टी एन्ड रिसर्च सेन्टरबाट बिरुवा ल्याएर सिंहले खेती सुरु गरेका छन्। सिंहले पहिलो चरणमा 1 बिघामा 1000 बिरुवा रोपेर ड्रागन फ्रुट खेती सुरु गरेका छन् भने थप 2 बिघा जग्गामा समेत खेती गर्ने योजनामा रहेका छन्। कामको खोजीका लागि युवा जनशक्ति विदेश पलायन भइरहेका बेला आफूले स्वदेशमा पनि कृषि क्षेत्रमा थुप्रै सम्भावना र युवाहरूलाई कृषितर्फ आकर्षित गराउनको लागि समेत खेती गरेको उनले बताए।
गाउँघरको एकदमै युवाहरू बेरोजगार भयो, युवाहरू पलायन भयो भन्छौँ, तर कारण के भन्ने हामी खोतलिरहेका छैनौँ।
युवाहरू पलायन भएको कारण। मलाई के लाग्यो भन्दा यदि त्यो युवाहरू पलायन भएको कारण हामी गाउँघरमा गएर बुझ्ने हो भने पक्कै पनि केही न केही हामी थाहा पाउँछौँ। त्यो हिसाबमा म गाउँतिर आएँ। गाउँतिर आइसकेपछि यहाँ बुझ्दाखेरि बेरोजगारकै अवस्था र कृषिमा यति रोजगार छ।
सिंहले कृषिमा राज्यको लगानी वितरणमुखी भइरहेको भन्दै परिणाममुखी हुनुपर्नेमा जोड दिए। उनले किसानलाई सरकारले समयमै मल तथा बिउ बिजन र बजारीकरण सहितका सुविधामा राज्यले ध्यान दिनुपर्ने भए पनि राज्यले वास्तविक किसानलाई व्यवस्था गर्ने र पहुँचका भरमा अनुदानका नाममा करोडौं रकम उपलब्ध विहीन भएको गुनासो गरेका छन्।
हामीहरूको जुन ड्रागन फ्रुट लगाइरहेको छौँ, भोलिका दिनमा त्यसको उत्पादन हुन्छ, उत्पादनको बजारीकरण होस्, सरकारले त्यो ग्यारेन्टी लियोस्। उत्पादन गर्ने भोलि यसको बजारीकरण भइँदैन। नेपालको किसानहरू चाहिँ बाटोमा फ्याँक्ने, मिल्क होलिडे मनाउँदै हिँड्ने र विदेशबाट अरबौँको दुध पाउडर दुधहरू भित्राउने, त्यही अवस्थाहरू अन्य यसमा पनि नहोस्। अन्य जति पनि किसान लागिरहेको छ, किसानको उत्पादन हो, त्यो किसानमा नहोस्।
यसअघि कञ्चनपुरको भीमदत्त नगरपालिका 9 मठैनामा पूर्व वन अधिकृत रमेश चन्द, पूर्व सञ्चारकर्मी एवं राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिम प्रदेशका इन्चार्ज ज्ञानेन्द्र महताले करिब 6 बिघा जमिन भाडामा लिएर व्यावसायिक रूपमा खेती गरिरहेका छन्। वेस्टर्न मल्टी एन्ड रिसर्च सेन्टरका सञ्चालक ज्ञानेन्द्र सिंह महताले पूर्व एसएसपी सिंह जस्तै अन्य युवाहरूले समेत स्वदेशमै वस्तु तथा सेवा उत्पादनतर्फ उन्मुख हुनुपर्नेमा जोड दिए। सिंहले गाउँमा नयाँ खेती सुरु गरेपछि स्थानीय समेत हर्षित भएका छन् भने केही स्थानीय कृषकहरू समेत ड्रागन फ्रुट खेती गर्ने जमर्को गरिरहेका छन्। सरकारले समेत वास्तविक कृषकहरूको पहिचान गरी उनीहरूलाई कृषिमा आउने अनुदान परिणाममुखी बनाउनेतर्फ ध्यान जानुपर्ने देखिन्छ। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
मिटर ब्याज पीडित 38 दिनदेखि सडकमा आन्दोलन गरिरहे पनि सरकारले मागको सम्बोधन गर्न सकेको छैन। करिब 1200 मिटर ब्याज पीडितहरू कहिले धरना त कहिले मार्च पास गर्दै न्याय खोजिरहेका छन्। तर 38 दिनदेखि सडकमा रहेका उनीहरूको माग सम्बोधन गर्ने विषयमा कुनै ठोस प्रस्ताव तयार भएको छैन। पूर्व मेचीदेखि पश्चिम महाकालीबाट मिटर ब्याज पीडितहरू 21 दिन पैदल हिँडेर काठमाडौँ आएको 2 साता बितिसक्यो। खाना, आवास, शुद्ध पानी र शौचालयको अभावले हरेक दिन पीडितहरू बिरामी पर्ने क्रम बढ्दो छ। भ्रिकुटी मण्डपमा बसेका पीडित दिनहुँ सडकमा मार्च पास लगायत प्रदर्शनमा छन्। सरकारले बनाएको कानुन र जाँचबुझ आयोगबाट सिफारिस अनुसार न्याय नपाएको पीडितहरूको गुनासो छ। सरकारले वार्ता गरिरहेको छ, तर स्पष्ट कार्य योजना नभएकाले पाँचौं चरणको वार्ता गरिसक्दा पनि निष्कर्ष आएको छैन। 3 वर्षदेखि सङ्घर्ष गर्दा सरकारले आश्वासन दिए पनि माग पूरा नगरेको मिटर ब्याज पीडितको गुनासो छ। मधेसका 20 र वरपरका 8 गरी 28 जिल्लाका पीडित आन्दोलनमा सहभागी छन्।
अब आर्थिक समाचार। सर्वोत्तम सिमेन्टको आइपिओ बाँडफाँड भएको छ। पहिलो पटक बुक बिलिङ विधि मार्फत जारी भएको आइपिओमा 55,521 जनाले कम्पनीको सेयर हात पारेका छन्। कम्पनीले फागुन 13 गतेदेखि 16 गतेसम्म सर्वसाधारणका लागि कुल 27,76,076 किता आइपिओ जारी गरेको थियो, जसमा तोकिएको अन्तिम दिनसम्म 9,60,301 जनाले कम्पनीको आइपिओका लागि आवेदन दिएका थिए। आज गोला प्रथा मार्फत भएको सेयर बाँडफाँडमा 55,521 जनाले आइपिओ पाएका छन्, जसमध्ये 26 जनाले 51 51 किता र बाँकीले 50 किताका दरले सेयर पाएका हुन्। कुल आवेदक मध्ये 1342 जनाको आवेदन रद्द भएको छ। कुल आवेदनको संख्याबाट आइपिओ पाउनको संख्या घटाउँदा 9,04,780 जनाको हात खाली हुन पुगेको छ। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आज सार्वजनिक गरेको टी20 अन्तर्राष्ट्रियको नयाँ वरीयतामा नेपाली खेलाडीहरूले व्यापक सुधार गरेका छन्। आइसिसीको नयाँ टी20 वरीयतामा नेपालका क्रिकेटरहरूले ब्याटिङ र अलराउन्डर दुवैतर्फ ठूलो फड्को मारेका छन्। टी20 वरीयताको ब्याटिङ तर्फ रोहित पौडेलले एकैपटक 36 स्थान सुधार गर्दै 54औं स्थानमा पुगेका छन्। रोहित भन्दा पछि भारतका ईशान किशन 55औं स्थानमा छन्। जिम्बाब्वेका सिकन्दर राजा 60औं र भारतका शुभमन गिल 65औं स्थानमा छन्। नेपालका दिपेन्द्र सिंह ऐरी 31 स्थान सुधार गर्दै 70औं स्थानमा पुग्न सफल भएका छन्। 70औं स्थानमा बंगलादेशका अफिफ हुसेन र नामिबियाका जेजे स्मिथ पनि छन्। यी तीन खेलाडीको समान 445 अङ्क छ। यता अलराउन्डरतर्फ दिपेन्द्र सिंह ऐरी एकै पटक 48 स्थान सुधार गर्दै 27औं स्थानमा छन्। कुशल मल्ल 27 स्थान सुधार गर्दै 35औं स्थानमा छन्। श्रीलङ्काका धनञ्जय डी सिल्भा पनि 35औं स्थानमा छन्। यी दुवैको समान 94 अङ्क छ। अलराउन्डरतर्फ नै नेपालका गुलसन झा 22 स्थान सुधार गर्दै 72औं स्थानमा छन्। 72औं स्थानमा पपुवा न्युगिनीका सेसे बाउ, आयरल्यान्डका ब्यारी म्याकार्थी र वेस्ट इन्डिजका काइल मेयर्स छन्। यी सबैको समान 49 अङ्क छ। अलराउन्डरतर्फ करण केसी 24 स्थान सुधार गर्दै 81औं स्थानमा छन्। अलराउन्डरतर्फ रोहित पौडेलले एकैपटक 88 स्थान सुधार गर्दै 92औं स्थानमा छन्। बलिङको शीर्ष 100मा भने कुनै पनि नेपाली खेलाडी अटाएका छैनन्। टी20 अन्तर्राष्ट्रियको वरीयतामा नेपाल 16औं स्थानमा यथावत रहेको छ। युएई 174 रेटिङ पोइन्टका साथ 17औं स्थानमा छ। नेपालभन्दा अघि नेदरल्यान्ड 184 रेटिङ अङ्कका साथ 15औं स्थानमा छ। यस्तै एक दिवसीय तर्फको वरीयतामा नेपाल 15औं स्थानमा यथावत छ। एक दिवसीयको ब्याटिङ वरीयतामा कुशल भुर्तेल एक स्थान सुधार गर्दै 77औं स्थानमा छन्। आसिफ शेख 73औं र रोहित पौडेल 95औं स्थानमा यथावत छन्। दिपेन्द्र एक दिवसीयको नयाँ वरीयतामा एक स्थान सुधार गर्दै 63औं स्थानमा छन् भने सोमपाल कामी 80औं र ललित राजवंशी 54औं स्थानमा यथावत छन्। एक दिवसीयकै अलराउन्डरतर्फ दिपेन्द्र एक स्थान सुधार गर्दै 46औं स्थानमा छन्। सोमपाल कामी 55औं र कुशल मल्ल 51औं स्थानमा रहेका छन्।
सशस्त्र प्रहरी बलको एपीएफ फुटबल क्लब झापामा जारी छैठौं झापा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। झापा बिर्ता मोडको डोमालाल रङ्गशालामा आज भएको पहिलो सेमी फाइनल खेलमा चार पटकको उपाधि विजेता त्रिभुवन आर्मी फुटबल क्लबमाथि 1-0 गोल अन्तरको रोमाञ्चक जित निकाल्दै एपीएफले फाइनलमा स्थान सुरक्षित गरेको हो। एपीएफको जितमा आर्मीका श्रीराम चौधरीले आत्मघाती गोल गर्न पुगे। प्रतिस्पर्धात्मक बनेको खेलको पहिलो हाफ गोलरहित बराबरीमा टुङ्गिएको थियो, तर खेलको 70औं मिनटमा चौधरीले आफ्नै पोस्टमा गोल गर्दा एपीएफलाई फाइनलमा पुग्न सहज भयो। अब एपीएफले फाइनलमा भोलि हुने आयोजक झापा 11 र चर्च बोइज युनाइटेड बीच हुने दोस्रो सेमी फाइनल खेलको विजेतासँग खेल्नेछ। प्रतियोगिताको फाइनल खेल सोमबार फागुन 28 गते हुनेछ। प्रतियोगिताको विजेताले 13 लाख र दोस्रो हुने टोलीले 7 लाख रुपैयाँ प्राप्त गर्नेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
नयाँ गठबन्धन बनाएका प्रचण्डलाई विश्वासको मत जुटाउन सकस दलभित्रै मतभेद, साना दल पर्ख र हेरेको अवस्थामा देउवा असफल बनाउने रणनीतिमा।
सरकार परिवर्तनसँगै संक्रमणकालीन न्याय अलपत्र, प्रतिपक्षमा पुगेपछि काङ्ग्रेसको शर्त, एमाले र माओवादी एक ठाउँमा, बलजस्ती गरे विश्व समुदाय गुहार्ने चेतावनी।
महाशिवरात्रिको अवसरमा देशभरको शिवालयमा भक्तजनको घुइँचो, भगवान शिवको विशेष पूजा, टुडी खेलमा सेनाको हर्ष बढाई, महिला दिवस विश्वभर मनाइयो। र आइसिसीको टी20 वरीयतामा नेपाली क्रिकेटरहरूको फड्को, कप्तान रोहितसँगै दिपेन्द्र र कुशलको छलाङ, गुलसन र करणको वरीयतामा पनि सुधार।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।